सालमा प्रचण्ड, बाबुराम भट्टराई, भिसिला, जानुका पौडेल, भीमसेन पौडेल, परशुराम पौडेल, रामप्रसाद अधिकारी 16-17 जना राष्ट्रिय स्तरका आतंकवादी तथा अपराधीहरूले मारेर मलाई गोर्खाबाट लखेटे, मलाई पनि मार्ने प्रयास गरे। म आज देशमा नागरिकता विहीन छु। यो तपाईँलाई भनिरहँदा यो देशको राज्य व्यवस्था कहाँ छ, यहाँको पुलिस कहाँ छ, यहाँको न्यायालय कहाँ छ, यहाँको चाहिँ आर्मी कहाँ छ, यहाँको संसद कहाँ छ, यहाँ विभिन्न पार्टीहरू देश र जनतालाई हक अधिकार सम्पन्न बनाउँछु भनेर जनताको बिचमा मत माग्ने पार्टीहरू कहाँ छन्? त्यसैले सबैको ध्यान आकर्षण होस् र मलाई न्यायको लागि आम देशवासी तथा दाजुभाइ दिदीबहिनीहरूले साथ पुर्याइदिउन म यहाँहरूलाई आग्रह गर्छु। र मेरो 22 वर्षको पीडाको कुरा गर्नु पर्दाखेरिमा हेर्नुहोस्, यो देशमा मलाई बौलासम्म भन्न भ्याए नेपालको राज्य व्यवस्थाले, तर पनि म तपाईँहरूको बिचमा तपाईँलाई देख्छु साँच्चै म न्याय खोज्दा मलाई राज्यले बौला बनाए, बौला भन्यो, के म बौला छु त? त्यसैले तपाईँहरूले धेरै कुरा सोचिदिनु होला। र म आज दुःखका साथ, भाव विह्वलका साथ, म चाहिँ भाव विह्वल भएर मैले तपाईँहरू सबै यो हामी सबै माहौल नै भाव विह्वल छ, यहाँ दुखी पीडित दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यो भाव विह्वल माहौलबाट माइती घरबाट मैले तपाईँहरू सबैले सुन्ने गरेर ल है मलाई साथ दिनुहोस् भनेर मागेको छु। पक्कै पनि आशा राख्नेछु भोलिको दिनमा यहाँहरूले मलाई साथ दिनुहुनेछ। र यसै क्रममा अब म मन्तव्यकै क्रममा यहाँ हाम्रो अर्को पीडित साथी हुनुहुन्छ, मैले हाम्रो अभियानमा रहनुभएको राष्ट्रिय समिति सदस्य तथा प्रवक्ता हरिकृष्ण पौडेलज्यू, उहाँलाई पनि नेपाल सरकारले पटक पटक मार्ने प्रयास गर्यो र उहाँको आफ्नै दाजु कुमार पौडेललाई सर्लाहीमा इन्काउन्टरको नाममा मारे। हेर्नुहोस्, आमा उता दुर्गादेवी पौडेल अघि भर्खर आमाले केही दुई चार शब्द राख्नुभयो, मेरो छोरा कुमार पौडेलको हत्यारालाई फाँसीकै सजाय होस्, मृत्युदण्डकै सजाय होस्, मिल्छ भने मेरै हातले गोली हान्न पाइयोस्, म मेरो मन शान्तिको लागि मेरो छोराको हत्यारालाई मेरै हातले राज्य सत्ताले कानुन बमोजिम नै मृत्युदण्ड दिन मिल्छ भने मेरै हातले दिन पाए हुन्थ्यो भनेर 78 वर्षको लामो अनुभव भएको आमाले भन्नुभयो। र यसै क्रममा कुमार पौडेलको दाजु अहिले हाम्रो यस माइती घर मण्डलामा हुनुहुन्छ र उहाँले आफ्नो न्यायको लागि र उहाँलाई भएको अन्याय अत्याचारको बारेमा उहाँले तपाईँहरूलाई प्रश्न पार्नुहुनेछ र तपाईँहरूसँग सबैसँग न्यायको लागि साथ माग्नुहुनेछ र तपाईँले पनि साथ दिनुहुन्छ भन्ने मलाई लागेको छ। र यसै क्रममा मैले माइक्रोफोन हाम्रो यसै अभियानका प्रवक्ता राष्ट्रिय समिति सदस्य हरिकृष्ण पौडेललाई आफ्नो महत्त्वपूर्ण सन्देश देशवासी र सरकारलाई दिनको लागि म विशेष अनुरोध गर्छु। धन्यवाद।
हवस् त, नमस्ते होइन। म यो मृत्युदण्डवादी नागरिक अभियान नेपालको चाहिँ अब कुन पद हो भनेर चाहिँ भनिसक्नुभयो होइन। अब धेरै पीडितहरूले आफ्नो आफ्नो पीडा त पुगिसक्नुभयो होइन र ब्यानरमा नै देखिरहनु भएको छ। अब यो विषयलाई चाहिँ मैले नाम भनिराख्नु परेन, हजुरहरूको क्यामेराले चाहिँ कैद गरियोस् होइन। म चाहिँ सर्लाहीका चाहिँ कुमार पौडेलको भाइ हरिकृष्ण पौडेल। मेरो आमाले चाहिँ एकजना क्यामेराम्यान हुनुहुन्थ्यो होइन, त्यतिखेर बोल्नुभयो, बोल्न पनि सक्ने अवस्था छैन, 78 वर्षको मान्छे होइन। छोराको हत्या भएको चाहिँ 7 वर्ष पुगेर 8 वर्ष लाग्दै गर्दाखेरि होइन, कुमार पौडेलको हत्या कसले गर्यो, कसरी गर्यो भन्ने कुरा त्यतिखेर त व्यापक आएको थियो। र यही 2082 साल फागुन 28 गते परमादेश आदेश सर्वोच्चले चाहिँ दिएर चाहिँ पूर्ण पाठ पनि आइसकेर पनि पूर्ण पाठले पनि 2 वर्ष के 2 महिनाको अवधिभित्र चाहिँ कार्यान्वयन गर्नु भनेर चाहिँ आदेश पनि दिएको छ। हजुरहरूको क्यामेरामा नि कैद भएर चाहिँ हजुरहरूको मिडियाले पनि फुकेको कुरा हो त्यो फेरि हजुरहरूले खोज्नु होला। कुमार पौडेलको हत्या कसरी गर्यो, कसले गर्यो? केपी ओली प्रधानमन्त्री, रामबहादुर थापा बादल गृहमन्त्री, आइजिपी सर्वेन्द्र खनाल अनि त्यस्तै प्रचण्ड संयुक्त सरकार थियो होइन। सर्वेन्द्र खनालले चाहिँ यहाँबाट साफ सुथार पठाएर चाहिँ हरिबहादुर पाल प्रदेश प्रमुखलाई चाहिँ मिलाएर सिडिओ एसपी र त्यहाँका चाहिँ एकजना घुमालाई चाहिँ किनेर र त्यहाँका स्थानीय भरत थापा अहिले निलम्बित मेयर बागमती नगरपालिकाको भ्रष्टाचार काण्डमा चाहिँ 15 करोड जरिवाना र 10 वर्ष कैद पनि भएको छ दुईवटा काण्डमा। एउटा अस्ति 58 करोडको चाहिँ साधारण तारिकमा चाहिँ अहिले अदालतले छोडेको छ र 1.5 अर्बको मुद्दा पनि छ। उनीहरूले चाहिँ किन हत्या गरे भन्दाखेरि त्यहाँ सुकुम्बासीको चाहिँ विकराल समस्या छ। अहिले भन्नु न, अहिले यो सरकारले चाहिँ विभिन्न ठाउँमा चाहिँ सुकुम्बासीलाई चाहिँ उठायो भनेर चाहिँ प्रतिपक्षीहरूले आवाज उठाउँदै गर्दा अब यो 35 वर्ष शासन गर्नेहरूले चाहिँ सुकुम्बासीको चाहिँ समस्या कहाँ हल गरे त? त्यही मुद्दा चाहिँ मेरो दाइले उठाइदिनु भएको थियो सर्लाहीमा होइन। तराईमा व्यापक सुकुम्बासीको समस्या छ होइन, मिटर ब्याजी होइन, भूमाफियाहरूको चाहिँ ठुलो गिरोहहरूले चाहिँ मिलेर चाहिँ कुमार पौडेलले चाहिँ होइन त्यहाँका माफियाहरूलाई चाहिँ यो माफिया काम नगर है, भ्रष्टाचार नगर है होइन, सुकुम्बासीलाई चाहिँ दमन नगर है भन्दै गर्दाखेरि चाहिँ यहाँ आएर डेलिगेसन गरेर आएर चाहिँ अब जुन जुन मैले नाम लिएँ तिनीहरू मिलेर चाहिँ 10 करोडको सुपारी लिएर चाहिँ कुमार पौडेलको विभत्स हत्या गरे। हत्या पनि यसरी गरे, दिउँसो 1:30 बजेको घटना हो होइन, बिहानदेखि सिल गरेर राखेर चाहिँ होइन त्यो गाउँलेहरूलाई रोकेर यहाँ हरिण मारिँदैछ, विशेष काम हुँदैछ भनेर गाउँलेहरूलाई चाहिँ त्यो बाटो हिँड्न नदिएर अनिखेर 1:30 बजे चाहिँ हत्या गरिसकेपछि यो सरकारले के भन्यो, दोहोरो भिडन्त। दोहोरो भिडन्त गर्नलाई बिहानदेखि त्यो बाटो सिल गरेर हरिण मारिँदैछ, यहाँ विशेष काम हुँदैछ भनेर गरिन्छ, गरिँदैन नि। अब त्यसरी चाहिँ हत्या गरेको होइन। हत्या पनि यसरी कि जुत्ता खोलेर पैतालबाट गोली हानेर होइन, लुगा खोलेर चाहिँ गोली हानेर चाहिँ विमर्श तरिकाले हत्या गरे। त्यो एउटा न्युजमा चाहिँ एउटा प्रहरीले चाहिँ त्यो फोटो खिचेर त्यो अहिले फोटो पनि आइरहेको छ होइन, तपाईँहरूको मिडियामा चाहिँ हेर्नु होला, हजुरहरूलाई चाहियो भने म त्यो फोटो पनि दिउँला। त्यो फोटो एउटा नभएको भए कुमार पौडेलको हत्याको चाहिँ लास पनि नभेट्ने स्थिति थियो। र त्यो पोस्टमार्टम रिपोर्ट त करिब करिब परिवारलाई त हेरेर दिनुपर्छ नि। अब अहिले त एउटा राष्ट्रिय मानव आयोगले छानबिन गरेर पनि सरकारलाई चाहिँ कार्यान्वयन गर भनेर चाहिँ दिएको अवस्था र हामीले पनि होइन जिल्ला हुँदै सर्वोच्च हुँदै अहिले परमादेश आएर पनि पूर्ण पाठ आइसकेको अवस्था, 2 महिनाको अवधि छ, 1 महिना करिब करिब 1.5 महिना कटिसक्यो, अब 15 दिन बाँकी छ। अब त्यो हाम्रा होइन हाम्रो न्यायमा चाहिँ वकालत गर्नेहरू सरहरूलाई पनि हामीलाई चाहिँ अब यो यहाँबाट त भन्न मन थिएन होइन, उहाँहरूलाई चाहिँ अलिकति सरकारलाई चाहिँ ध्यान आकर्षण गराउनु र यो कार्यान्वयन कसरी गर्ने, 2 महिना अवधि तोकेर दिएको छ, त्यो कसरी गर्ने भन्दाखेरि अब उहाँहरूले पनि अलिकति के छ भने के भएर चाहिँ अलिकति निष्क्रिय हुनुभएको छ, निष्क्रिय नहुनु होला होइन। तर हामीले बाहिरबाट चाहिँ यसो बुझे अनुसार चाहिँ 2 महिना अवधि तोकेर चाहिँ सर्वोच्च अदालतले चाहिँ आदेश दिइसकेपछि त्यो कार्यान्वयन भएन भने अब प्रधानमन्त्री कार्यालय, आइजिपी साहबलाई होइन, एसपी कार्यालयलाई चाहिँ मानहानि मुद्दा लाग्छ। त्यो मानहानि मुद्दाको लागि चाहिँ अब विभिन्न सङ्घ संस्थामा चाहिँ लाग्नु हुने सरहरूले चाहिँ त्यो चाहिँ हेर्नु भएको त्यस्तो नगरिदिनु होला। एकचोटि अहिले नयाँ आएको बालेन सरकारलाई होइन चारैतिरबाट घेराबन्दी नगर्नु होला। हिजो तपाईँकै पार्टीका काङ्ग्रेस, एमाले, माओवादी थिए, तिनीहरूले चाहिँ कार्यान्वयन गर्नु पर्थ्यो नि त होइन। सत्य तथ्य के हो, हामीले त अपराधी चाहिँ आयोगले दोषी देखाएका र हामीले त्यही आयोगले दोषी देखाएका मान्छेलाई कार्यान्वयन गर भनेका छौँ। हामीले जबरजस्ती यो मान्छे ऊ मान्छे भनेर बाहिरी मान्छे हालेका छैन नि त। त्यस कारणले यो बालेन सरकार भाटाउने अब आमालाई लिएर आउँदैछु, यहाँ आमा उभिन नसक्ने अवस्थामा हुनुहुन्छ होइन। अब आमालाई किन बोलाउने, पत्रकार सम्मेलन पनि एउटाबाट चाहिँ छोराको न्यायको लागि चाहिँ आवाज देशवासीलाई चाहिँ सन्देशको रूपमा र सहयोग गरिदिनु हुन भन्ने आग्रह गर्ने र मिडियाहरूलाई पनि यो विषय चाहिँ उठाइदिनु होला भनेर चाहिँ आग्रह गर्दै हामी 2-4 दिनभित्र चाहिँ बालेन सरकार र गृहमन्त्री सुदन गुरुङ भाटा पनि जाँदैछौँ। त्यो च्यानल मिल्दैछ होइन। अब अहिले यही प्लेटफर्मबाट के भन्छु भने अब धेरै बेर बोल्दिनँ म, धेरै विषय मैले कोड गरेर ल्याएको थिएँ, धेरै कुरा त साथीहरूले गरिसक्नुभयो। अब यो माइक्रोफोन चाहिँ अब हाम्रो मृत्युदण्डवादी नागरिक अभियान नेपालमा चाहिँ सिग्नेचर गरे हुनाले अब उपरान्त देशको कुनै पनि कुनामा दाजुभाइ दिदीबहिनीहरू मारियो भने लास नउठाउनु होला। हामीले उठाएर त गल्ती गऱ्यौँ, अहिले लास राखेको हुनाले त्यो अलिक पेचिलो भएको छ। हाम्रो त एउटा मुद्दाको प्रक्रियामा चाहिँ अब केही दिनमा चाहिँ पक्राउ गर्ला होइन, सरकारले चाहिँ सुन्नुपर्छ र हामी सुनाउन पनि जाँदैछौँ। अब जस्तै नुरप्रसाद अधिकारीको चाहिँ बुवा नन्दप्रसाद अधिकारीको चाहिँ लास अहिले पनि टिचिङमा चाहिँ 12-13 वर्षदेखि कैद छ होइन। आमा ट्रमा सेन्टरमा त कैद हुनुहुन्छ। जस्तो मिजार के अरे अजित मिजारको पनि 10 वर्षदेखि लास प्रेमिकाको विषयमा होइन हत्या भएको विषय छ। यो राज्यले किन गर्न सक्दैन होइन? यो राज्य अहिले युवाहरू आएका छन्, युवाहरूले चाहिँ गरून्। बालेन सरकारलाई चाहिँ विशेष र रासोपाको चाहिँ पार्टीलाई ध्यान आकर्षण गराउँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस् त, जय नेपाल, जय देश।